र मैले डिभिजन वन कार्यालय मकवानपुर अन्तर्गत भीमफेदीस्थित हात्तीसार सङ्ग्रहालय जुन ऐतिहासिक रूपमा रहेको छ, त्यो हात्तीसार सङ्ग्रहालय चाहिँ विगतको समयमा चाहिँ तराई क्षेत्रमा शिकार गर्न आउने क्रममा चाहिँ हात्तीमा चढेर त्यहाँबाट सवार भएर चितवन राष्ट्रिय निकुञ्जका क्षेत्रहरूमा गएर हात्तीकोबाट बसेर वन्यजन्तुको शिकार गर्ने क्रममा चाहिँ त्यसको प्रयोगहरू भएको देखिन्छ। र त्यो क्रममा चाहिँ ऐतिहासिक रूपले हेर्दाखेरि महारानी एलिजाबेथको नेपाल भ्रमणको क्रममा त्यहाँसम्म आइसके पश्चात चितवन राष्ट्रिय निकुञ्जमा शिकार जाने क्रममा प्रयोग भएका ऐतिहासिक सामग्रीहरू, हात्तीका त्यसमा प्रयोग हुने गद्दाहरू, हौदाहरू, त्यसपछि त्यसमा प्रयोग भएका बग्गीहरू लगायतका सामानहरू र त्यहाँ प्रयोग भएका अन्य कपडाहरू लगायतका सामग्रीहरू त्यहाँ रहेका छन्। र त्यो प्रयोग सामग्री चाहिँ बेवारिसे लामो समयसम्म राष्ट्रिय निकुञ्ज अन्तर्गत बसेर जाँदाको अवस्थामा त्यसको व्यवस्थापन भएन र त्यो ऐतिहासिक रूपले महत्त्वपूर्ण भवन र त्यो भित्र रहेका पुरातात्विक सामग्रीहरूलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले प्रदेश सरकार, बागमती प्रदेश सरकारले त्यसलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि चाहिँ अब 76-77बाट त्यसको कार्यक्रमहरू प्रस्ताव गरेर कार्यान्वयन गर्नको लागि अगाडि बढिरहेको छ। त्यस क्रममा त्यसका घेरा पर्खालहरू निर्माण गर्ने कामहरू सम्पन्न भइसकेका छन्। त्यहाँ सङ्ग्रहालयसम्म जाने गरीको बाटोमा ढुङ्गा छाप्ने गरी एउटा सुन्दर बाटो निर्माण भइसकेको छ र त्यो भित्रका रहेका पुरातात्विक सामग्रीहरूको सरसफाइ गर्ने, त्यसलाई अभिलेखीकरण गर्ने हिसाबले त्यसका कामहरू भइसकेको छ भने अब त्यो जुन पूर्वाधार रहेको बिल्डिङलाई मर्मत सम्भार गर्ने, त्यो क्षेत्रमा हात्तीसार सङ्ग्रहालय भएको कारणले गर्दाखेरि महारानी एलिजाबेथले प्रयोग गरेको हात्तीको प्रतीक झल्किने गरी र महारानी एलिजाबेथको प्रतिमा समेत स्थापना गर्ने र त्यसलाई चाहिँ बागमती प्रदेशको अझ प्रदेश राजधानी रहेको हेटौँडा र सो आसपासका क्षेत्रमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि चाहिँ सो क्षेत्रमा पूर्वाधार विकास गर्ने गरी बागमती प्रदेश सरकार अगाडि बढिरहेको छ। त्यसका लागि डिभिजन वन कार्यालय मकवानपुर र पर्यटन विकास आयोजना मार्फत पनि कार्यक्रम सञ्चालन हुने गरी कार्यक्रम प्रस्ताव भएर आएको छ।
अब यो हजारको लागि चाहिँ भित्रको त्यो लागि सामानहरूको लागि यहाँ यसपालि चाहिँ यो कम्पाउन्डभित्र सिद्धिया छ। अब यसपालि चाहिँ अब यताभित्र यो नर्सरी बनाउने, यतापट्टि पार्क बनाउने, अनि भित्रतिर त्यो अनि राम्रोसित हेर्नको लागि एउटा म्युजियम जस्तो राख्ने, म्युजियम बनाउने भनेर गरेको छ। अनि भित्र त्यो ग्लास राखेर पुरै सेफ्टी गरेर मान्छेले छुन नमिल्ने बाहिरबाट हेर्ने गरी र लाइट पुरै विवरण गर्ने उ गरेको छ। हस्, यति भन्दै।
यो वर्ष हात्तीका प्रतिमाको स्थापना, त्यसमा महारानी एलिजाबेथको समेत प्रतिमाहरू रहन्छन् र त्यसपछि त्यसमा गार्डनहरू विकास हुन्छन् र त्यसमा भएका पूर्वाधारका संरक्षण गर्ने गरी चाहिँ त्यसलाई सुन्दर एउटा पार्कको रूपमा विकास गर्छौँ। र 32 रोपनी जग्गा भीमफेदी बजार जुन मकवानपुर जिल्लाको पुरानो सदरमुकामलाई पुनः बिउताउने क्रममा त्यसलाई पर्यटकीय रूपमा विकास गर्नको लागि चाहिँ बजारको मुटुमा रहेको त्यो 32 रोपनी जग्गालाई एउटा सुन्दर बगैँचाको निर्माण गरेर पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्नका लागि डिभिजन वन कार्यालय मकवानपुर कार्यक्रम लागू गरिरहेको छ र त्यो चाहिँ कार्यक्रम चाहिँ निरन्तर रूपमा अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।